बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले दुईवटा फोटोलाई जोडेर एउटा फोटो कसरी बनाउने, फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र साथसाथै फोटोलाई स्टुडियोको जस्तो ब्याकग्राउन्ड कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। साथै यस प्रोसेसबाट फोटोमा नाम पनि लेख्न सक्नुहुनेछ। यी सबै प्रोसेसहरू जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। भिडियो सुरु गर्नु अगाडि बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला। हेलो साथीहरू, यो प्रोसेसको लागि सबैभन्दा पहिला प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरको सर्च बारमा गएर पिक्सआर्ट लेख्नुहोस् र यो पिक्सआर्ट एप्लिकेसन यहाँ माथि दिइसकेको हुँदा यसलाई क्लिक गर्नुहोस् र यो एप्लिकेसनलाई मैले पहिले नै डाउनलोड गरेर राखेको छु र तपाईहरूले पनि यसलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस् र यसलाई ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि प्लसको आइकनमा क्लिक गर्नुहोस् र बिस्तारै तलतिर आउनुहोस् र क्रिएट न्यूमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस् र यस्तो किसिमको इन्टरफेस आउनेछ र यो ब्याकग्राउन्डलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ र यसको लागि माथिको 3 डटमा क्लिक गर्नुहोस् र न्यूमा क्लिक गर्नुहोस् र यसको ब्याकग्राउन्ड चेन्ज गर्न लागि हाम्रो पहिलो ब्याकग्राउन्ड छ 1920 इन्टु 1080 को ब्याकग्राउन्ड छ, त्यसलाई लिनुहोस्। त्यसको लागि माथिको मार्कमा क्लिक गर्नुहोस् र माथिको मार्कमा फेरि क्लिक गर्नुहोस् र एडिट इमेजमा क्लिक गर्नुहोस्। अब हाम्रो यस्तो किसिमको इन्टरफेस आउनेछ। र तलपट्टि अब यसमा हामीले आफ्नो ब्याकग्राउन्ड राख्नुपर्नेछ। तलपट्टि एड फोटो भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गर्नुहोस्। यसमा हो एड फोटोमा क्लिक गर्नुहोस् हाम्रो आफ्नो ब्याकग्राउन्ड राख्नलाई। र हाम्रो आफ्नो ब्याकग्राउन्ड अब तपाईँले कुनै एउटा आफ्नो ब्याकग्राउन्ड दिनुहोस्। ल मैले मेरो आफ्नो ब्याकग्राउन्ड दिएछु। तलपट्टि यो ब्याकग्राउन्डलाई मैले दिएँ र यसलाई माथिपट्टि एड लेखेछ, एडमा क्लिक गर्नुहोस् र यसलाई बिस्तारै ल्याउनुहोस् र यो सेतो भरि भर्नुहोस्, यसलाई पुरै भर्नुहोस्। र यसरी गरिसकेपछि माथिको टिक मार्कमा क्लिक गर्नुहोस् र यसमा एउटा आफ्नो छुट्टै फोटो राख्नुपर्नेछ। त्यसको लागि पुनः एड फोटोमा क्लिक गर्नुहोस् र आफ्नो फोटो एउटा चोइस गरेर राख्नुहोस्, कुनै पनि फोटो। र मैले यसलाई राखेँ। यो फोटोमा फेरि माथि एडमा क्लिक गर्नुहोस् र यो फोटोको ब्याकग्राउन्ड हटाउनु पर्नेछ र यसको फोटो मात्रै हामीले यसमा राख्नुपर्नेछ। र यसको ब्याकग्राउन्ड हटाउनु लागि हामी फ्री क्रोप भन्नेमा आउनुहोस्, फ्री क्रोपमा क्लिक गर्नुहोस्। त्यो कुनामा यसो फ्री क्रोपमा क्लिक गर्नुहोस् र यसको ब्याकग्राउन्ड हटाउनु लागि रातोले वरिपरि यसरी गर्नुहोस्, फोटोलाई मात्रै यसरी फोटोलाई मात्रै लिनुहोस्, अन्त नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, नआत्तिने गर्नुहोस् र फोटोलाई मात्रै लिनुहोस् रातोले यसरी गरिदिनुहोस्। यसरी रातो पुरै भर्नुहोस्। यसलाई तपाईँले जुम गर्नु सक्नुहुन्छ, यसरी पुरै रातो लगाइदिनुहोस् यसलाई र माथि मार्कमा क्लिक गर्नुहोस् र फोटो सेभ गर्नुहोस् र यसलाई आफ्नो हिसाबले सानो ठुलो कस्तो राख्नुहोस्, छेउतिर राख्नुहोस्, यसरी मिलाएर यसलाई आफ्नो हिसाबले राख्नुहोस् मिलाएर। मैले यसरी राखेँ र फेरि म यहाँ टिक मार्कमा क्लिक गर्नुहोस् र अझै एउटा फोटो राख्नु मन लाग्यो भने त्यो अघिकै एड फोटोमा क्लिक गर्नुहोस् र तलपट्टि आउनुहोस्, आफ्नो फोटो चोइस गर्नुहोस् र मैले यो फोटो चोइस गर्छु र एडमा फेरि क्लिक गर्नुहोस् अघि जस्तै। र यसको पनि हामीलाई ब्याकग्राउन्ड हटाउनु छ, सेम प्रोसेस त्यही हो, अघिकै प्रोसेस हो। अब फ्री क्रोपमा क्लिक गर्नुहोला, यो फ्री क्रोप छ, यसलाई क्लिक गर्नुहोला र बिस्तारै यसलाई यसरी रातो मार्क लाउनुहोस्। फोटो आफूलाई चाहिने फोटो चाहिने फोटो मात्रै मार्किङ लाउनु होला, यसरी बिस्तारै बिस्तारै लाउनु होला, नआत्तिकनु होला, यसरी लाउनु होला फोटोलाई। अनि यसरी पुरै भर्नु होला, यसरी रातो रातो पुरै भरिदिनु होला, यसरी पुरै भर्नुहोस् र फेरि माथिकोमा क्लिक गर्नुहोस् हेर्नु र फोटो सेभ गर्नुहोस्। र यसलाई कसरी राख्नुहुन्छ राख्नु सक्नुहुन्छ, यसरी कहाँ राख्नुहुन्छ तल मिलाएर यसरी राख्नु होला, आफ्नो हिसाबले तल माथि घुमाएर कसरी राख्नुहोस् र यसरी मिलाएर राख्नु होला। र फेरि यहाँ टिक मार्क चाहिँ क्लिक गर्नुहोस् र फेरि यसलाई यो फोटोलाई सेभ गर्नुहोस्। हामीलाई अघिको मार्क माथिकोमा मार्क क्लिक गर्नुहोस्। यो एड आएको छ, यो एडलाई हटाइदिनुहोस् र हामी ग्यालेरीमा क्लिक गर्नुहोस् र डन गर्नुहोस्। हाम्रो फोटो सेभ भइसकेको छ। अब ग्यालेरीमा गएर हेर्नुहोस्, हाम्रो ग्यालेरीमा फोटो सेभ भइसकेको छ। ब्याक आउनुहोस् र आफ्नो ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा फोटो सेभ भएको छ, हेर्नु होला, ग्यालेरीमा हाम्रो फोटो सेभ भइसकेको छ। र यसरी हाम्रो फोटो सेभ भएको छ। र यसै अनुसार तपाईँले आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाएर आफ्नो छुट्टै ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ यो प्रोसेसबाट। हस् साथीहरू, धन्यवाद यो भिडियो हेरिदिनुकोमा। पछि अर्को भिडियोमा हामी भेटौँला।